एकदम सल्युट गर्न चाहन्छु म चाहिँ। तपाईँहरू नि यो लाइभ चाहिँ सक्दो सेयर गरेर गाडीमा जति पनि आफन्तहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ उहाँहरूसम्म पुग्ने गरी सेयर गरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। यस्तो छ अहिलेको अवस्था। गर्मी महिना रहेछ नेपालमा है भन्नुभएको छ। होइन, गर्मी जाडो महिना हो, तर यो घाम निकै घाम, चर्किलो घाम, यो एक पाखे लगभग लगभग तपाईँको यो पाखोमा चाहिँ घाम छैन, देख्न सकिन्छ। गाडी झरेको यहीँबाट हो, गाडी झरेको यहीँबाट हो भने यतापट्टि अपोजिट डिरेक्सनमा चाहिँ ल्याएर राखेर छ। यस्तो छ अहिलेको अवस्था। डलर जाँदैन, डोजर जाँदैन त्यहाँ भन्नुभएको रहेछ। डोजर कुनै पनि हालतमा नजाने अवस्था छ। डोजर यतापट्टिबाट नि सम्भव छैन, यतापट्टिबाट नि सम्भव छैन। मान्छे आवत जावत गर्नलाई चाहिँ झोलुङ्गे पुलबाट चाहिँ गरिरहनु भएको अवस्था छ अहिलेलाई। टायर बाजे कहाँ गयो? चेनपुलले निकाल्छु भन्छ। टायर बाजे वहीँ हुनुहुन्छ। टायर बाजेले चाहिँ आएर यहाँ उसको पल्लामा, गाडीको पल्लामा चाहिँ बाँध्नु भएको छ। उतापट्टि चाहिँ ठुल्ठुलो बडा बडा रुखमा बाँध्नु भन्नुहुन्छ, यतापट्टि चाहिँ पल्लामा बाँध्नु भएको छ। देख्न सकिन्छ टायर बाजेलाई पनि सोचिरहनु भएको छ, टायर बाजेले कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, के भएको यो र यो भन्नुभएको रहेछ। यो सिमलतालमा चाहिँ यो गाडी खसेको हो पहिलाको।
45।
गाडीमा कङ्काल भेट्नु भएछ भन्नुभएको रहेछ। गाडीमा कङ्काल होइन, गाडीमा अहिले भित्रपट्टि के छ कसो छ केही पनि देखेको छैन भने गाडीको सोफा सिटहरू चाहिँ देख्न सकिन्छ। तर पनि अहिले पुरै पानी भरिएको अवस्थाले फेरि केही पनि नदेख्ने अवस्था बनिसकेको छ अहिले। यो जति पनि पानी फाल्यो उति पानी आएर भरिएको अवस्था छ। यो बेलुकासम्म चाहिँ करिब करिब एकपट्टिको निस्क्यो भने भित्र के के छ देख्न सकिन्छ। त्यो छ भनेर हो, हुनसक्छ डेड बडी छ कि भन्ने शङ्काले अब सास नभए नि आस भन्ने हुन्छ नि, त्यस्तै भएर चाहिँ हो। अब देख्न सकिन्छ टायर मैला दाइले चाहिँ अनेक जुगाड गर्दै काम गर्दै अगाडि बढिरहनु भएको छ। अर्को गाडीको चाहिँ थाहा छैन है, अर्को गाडी पनि यति नजिकतिरै छ कि भन्ने कुरो छ, तर अहिलेसम्म अर्को गाडी चाहिँ देखेको छैन है। चेनपुल्ली बाजे उता छन्, चेनपुल्ली बाजे उतापट्टि छन्। चेनपुल्ली बाजेले काम गर्ने गरिरहनु भएको छ, बोलिरहनु भएको छ। चेनपुल्ली बाजेले चाहिँ टायर बाजे भन्ने हुनुहुँदो रहेछ। उहाँको चाहिँ 40 वर्षको अनुभवले चाहिँ लिएर अगाडि काम अगाडि बढाइरहनु भएको छ। टायर दाइलाई के भन्नुभयो अरे? टायर दाइलाई केही पनि भनेको छैन। टायर दाइ 40 वर्षको अनुभव लिएर काम गरिरहनु भएको छ उहाँले। ठिकै छ। यो देख्न सकिन्छ। यो अब चाहिँ अलिकति हल्लिएको अवस्था छ भन्नुहुन्छ हाम्रो सरहरूले। बाजेलाई चाहिँ के उहाँले चाहिँ यो टेन्डर हान्नुभएको होला सायद, उहाँको चाहिँ कति छ अब त्यही अनुसारको हुन्छ है। देख्न सकिन्छ गाडी झरेको चाहिँ यहीँ पारिपट्टिबाट हो, यहीँ अपोजिट डिरेक्सनमा ल्याएर चाहिँ गाडेको रहेछ। देख्न सकिन्छ बालुवा निकै नै तल छ गाडी चाहिँ, यो खोतालेरै निकाल्न पर्ने अवस्थामा छ। यहाँ चाहिँ कुनै पनि जेसिबी एक्साभेटर नआउने भएर बाटै छैन। मान्छे आवत जावत गर्नलाई यो पुल छ भने यतापट्टि पुरै डाँडै डाँडा, यतापट्टि पनि डाँडा, उतापट्टि पनि डाँडा, कुनै पनि अप्सनै छैन कि हामीसँग।
त्यही भएर काम गर्न अलिकति असहज भएको ठान्नुहुन्छ हाम्रो सरहरू। सबै कुरो छ। यो चाहिँ ढोकाको पल्लामा बाँधेको चाहिँ अलिकति भएन भन्नुभएको छ है। फेरि आज पनि निस्केला जस्तो छैन, पानी पुरै भरिसकेको अवस्था छ अहिले। पानी यस्तो छ, पानीको अवस्था, पानी जति फाले पनि उति आउने। यो चाहिँ पानीले चाहिँ काम गर्न निकै असहज बनाएको छ। टायर मैला दाइ हुनुहुन्छ, अलिकति च्याचिसको भाग भेट्यो भने त्यहाँ बाँधेर तान्न अलिकति सहज हुने कुरो गर्नुहुन्छ उहाँले। टायर मैला दाइ देख्न सकिन्छ, उहाँ चाहिँ यहीँ खाने यहीँ बस्ने गरेर काम गरिरहनु भएको छ। उहाँको भनाइ छ च्याचिसमा लगायो भने चाहिँ सजिलोसँग निकाल्न सकिन्छ। त्यत्रो ठुलो गाडी है नि, गाह्रो छ निकाल्न, गाडी निकाल्न एकदम गाह्रो छ। देख्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म पछाडिको भाग यतापट्टिसम्म छ, गाह्रो होइन यो गाडी निकाल्न निकै गाह्रो छ। जेसिबीहरू एक्सकाभेटरहरू सहजै आउने भएको भए। यतापट्टि यस्तो छ भने यतापट्टि यस्तो छ, कुनै पनि सम्भव छैन एक्सकाभेटर ल्याउनलाई है। यस्तो छ अहिलेको अवस्था। गाडीको लगभग लगभग 4 भागको 1 भाग देखेको छ भने अहिले पानीले पुरेको अवस्था छ। पानी फालेपछि निकै देखिन्छ। कहाँ हो यो भन्नुभएको रहेछ। यो चाहिँ हाम्रो यो सिमलतालमा हो। सिमलतालमा दुईवटा गाडी बगाएको, लेदीसहित पहिरोले बगाएको ठाउँमा हो यो। टायर मैला दाइ चाहिँ वहीँ हुनुहुन्छ। टायर मैला दाइले चाहिँ कसरी हुन्छ त्यसरी काम गर्ने अनुसन्धान गरिरहनु भएको छ। बालुवा चाहिँ पुरै बालुवाले चाहिँ गाडेको अवस्था रहेछ। गाडी पुरै उल्टो भएको अवस्थामा छ। गाडी माछा मार्ने दाजुहरूले चाहिँ माछाको जाल अड्केपछि हेर्दाखेरि, खोतालेर हेर्दाखेरि गाडी भएको आशंका गरेर खोताल्दाखेरि गाडी नै भएको पाइएको रहेछ। त्यही भएर त्यसपछि हाम्रो एपिएफ, नेपाल पुलिस, नेपाल आर्मीको सम्पूर्ण सरहरू आएर निकाल्ने काम भइरहेको छ। अहिले देख्न सकिन्छ 50-60 जनाको जनशक्तिमा चाहिँ काम भइरहेको छ। मेसिन केही युज गरेको छैन भन्नुभएको रहेछ। मेसिन चाहिँ हाम्रो यो चेन कुल्ली टायर माइला दाइबाट युज भइरहेको छ। चेन त छैन त अहिले भन्नुभएको रहेछ। चेन चाहिँ माथिपट्टि बान्ने कार्य भइरहेको छ भने देख्न सकिन्छ। यतापट्टि चाहिँ चेन देख्न सकिन्छ। यो पहिरो चाहिँ माथिपट्टिको बाटो खनेको कारणले लेदोसहितको पहिरोले चाहिँ लगेको हो। देख्न सकिन्छ त्यहीँबाट हो पहिरो झरेर गाडी ल्याएर यहीँ पुरेको अवस्थामा देख्न सकिन्छ। कसरी झऱ्यो त्यहाँबाटदेखि भन्नुभएको रहेछ। नयाँ बाटो खन्ने ट्र्याक, नयाँ ट्र्याकको चाहिँ त्यतिखेर पुरै झरेको रहेछ।
सर अहिले हामी यो कुन ठाउँमा अरे ठ्याक्कै?
अहिले हामी सिमलतालमा छौँ।
सिमलटार, यो सिमलताल?
सिमलताल, हजुर हजुर।
हजुर हजुर। अहिले चाहिँ यो देख्न सक्नुहुन्छ यो सिमलताल।
मान्छेको हड्डी पनि छ होला भन्नुभएको रहेछ, हुन सक्ने आशंका गरिएको छ। अब यो गाडीको आधापट्टि भाग देखेपछि चाहिँ देख्न सक्ने अवस्था रहेको छ भने गाडीको सोफा सिटहरू चाहिँ केही नभएको अवस्थामा देखिएको छ। ड्राइभरपट्टिको सिटहरू चाहिँ पुरा देख्न सकिन्छ। अहिले अवस्था यस्तो छ।
माथिबाट आएको पहिरो रहेछ, माथिबाट आएको पहिरो यहाँबाट बस पल्टेको र यहाँ आएर भेटेको भन्ने छ। यो जिल्ला कुन पर्दो रहेछ?
यो तनहुँ जिल्ला, गाडी खसेको चाहिँ गोर्खा जिल्लाबाट है, के अरे होइन सरी चितवन जिल्लाबाट गाडी खसेको।
हजुर।
अहिले चाहिँ गाडी छ तनहुँ जिल्लामा, किनकि हाम्रो यो नदीले चाहिँ छुट्याउने गर्दछ भने अहिले धमाधम निकाल्ने काम भइरहेको छ। यो गाडी मालिक चाहिँ आएको छैन भन्नुभएको रहेछ। यसको चाहिँ आधिकारिक समाचार, आधिकारिक सूचना केही पनि छैन। त्यही भएर म चाहिँ यो यस्तो उस्तो भन्न चाहन्न। रोड कति माथि छ भन्नुभएको रहेछ। रोड देख्न सकिन्छ, रोड यहीँ माथि छ। गाडी झरेको चाहिँ यहीँबाट हो है, गाडी झरेको यहीँबाट हो। गाडी ल्याएर यहीँ ल्याएर राखेको छ। यस्तो छ अहिलेको अवस्था। यो पानी चाहिँ जति पानी फाले नि भरिरहने पुरिरहने अवस्था छ। अहिलेको अवस्था यस्तो छ। यो चाहिँ सिमलतालको ताजा अवस्था हो।
Still
तपाईँको गाडीको सोफा सिटहरू चाहिँ राम्रोसँग देख्न सकिन्छ।
Still Nepal Police, Nepal Army and APF team is still trying their best. Everything.
अहिले चाहिँ धमाधम गाडी निकाल्ने काम भइरहेको छ।
They are 6 days.
यो बालुवा चाहिँ बिहान चाहिँ पुरै पुरिएको अवस्थामा थियो भने फेरि यो ड्याम बनाएर अहिले यस्तो यो पानी फ्याल्दै बालुवा फ्याल्ने काम भइरहेको छ।
भोक लागिसक्यो मलाई त। के त एउटा मात्र।
यो साइडमा रोड छैन भन्नुभएको रहेछ। छैन, यो साइडमा कुनै पनि रोड छैन। यो साइडमा भनेको एउटा झोलुङ्गे पुल रहेछ, त्यहीबाट चाहिँ हाम्रो यो साधनहरू ल्याएर काम गरिरहनु भएको छ। हाम्रो नेपालमा जेसिबी छैन र भन्नुभयो अरे। जेसिबी भए तापनि जेसिबी आउने बाटो छैन। देख्न सकिन्छ यो चाहिँ पुरै भिर, यतापट्टि पनि है, यतापट्टि पनि पुरै भिर। तर त्यहाँनिर चाहिँ पुल बन्ने कार्य हुँदा हुँदै बिचमै रोकिएको देख्न सकिन्छ। यस्तो छ अहिलेको। यो चाहिँ सिमलतालको ताजा अपडेट हो। देख्न सकिन्छ गाडीको अगाडिपट्टिको भाग यता छ भने पछाडिको भाग यता छ। हाम्रो नेपाल पुलिस, नेपाल आर्मी, एपिएफको सरहरूले चाहिँ भोक घाम केही पनि नभनिकन निरन्तर काममा लागिरहनु भएको छ। देख्न सकिन्छ पारिपट्टिबाट नि हाम्रो दर्शकहरूले हेरिरहनु भएको देख्न सकिन्छ। पारी हाइवे हो भने यतापट्टि चाहिँ गाडी खसेको हो। तपाईँ नि काम गर्न भन्नुभएको रहेछ। काम गरेको हो हामीले पनि बिहानदेखि आएर गरिरहेको हो, हामीले सक्दो सहयोग गरिरहेको छौँ। यस्तै छ अहिलेको अवस्था। मान्छेको डेड बडी भेटिन्छ र त्यहाँ भन्नुभएको रहेछ भेटिने चान्स हाई छ, किनभने तपाईँको गाडी आयो त्यहीँबाट झरेको हो भने गाडी यहीँ छ। यतिको डिस्टेन्समा चाहिँ कुनै पनि मान्छे लगभग लगभग आधी मान्छे चाहिँ यहीँ हुनुहुन्छ कि भन्ने आशंका गरेको छ है।